Hello, welcome my YouTube channel. आजको मेरो रेसिपीमा छ हरियो मटर र पर्क मिटको चाहिँ करी। त्यसको लागि मैले टमाटर प्याजलाई ठुल्ठुलो काटेर राखेँ, अदुवा लसुनलाई पनि काटेर राखेँ। अनि अब चाहिँ मैले एउटा पेनमा चाहिँ तेल 2-3 चम्ची खराएर चाहिँ लसुनलाई काटेर राखेको लसुनलाई चाहिँ फ्राई गर्दैछु। अब लसुनलाई मजाले यसरी फ्राई गर्ने। फ्राई गरिसकेपछि चाहिँ ग्रेट गरेर राखेको अदुवालाई पनि यसरी फ्राई गर्दैछु। अनि त्यसलाई गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ फ्राई गरेपछि चाहिँ पर्क मिटलाई चाहिँ माथिबाट हालेर चाहिँ त्यसलाई चाहिँ मजाले चलाउनु पर्ने हुन्छ। त्यसलाई यसरी मजाले मिक्स गरिसकेपछि चाहिँ अब अरू मसलाहरू चाहिँ बिस्तारैसँगै हाल्दै जानुपर्ने हुन्छ। अब अदुवा लसुनको पेस्टलाई यसरी मजाले मिक्स गरिसकेपछि चाहिँ अब मैले चाहिँ त्यसमा अलिकति हल्दी पाउडर लगाएर चाहिँ त्यसलाई पनि मजाले यसरी चलाइरहेको छु। अब हल्दीलाई पनि यसरी चलाइसकेपछि चाहिँ अब माथिबाट मैले ठुल्ठुलो काटेर राखेको टमाटर प्याजलाई चाहिँ हालेर चाहिँ त्यसलाई पनि यसरी मजाले मिक्स गर्दैछु। टमाटर र प्याजलाई चाहिँ मैले ठुल्ठुलो काटेर हालेँ, किनकि मैले मेरिनेट स्टाइलमा पकाएको यो चाहिँ पेस्ट नहालेर चाहिँ। अब त्यसमाथि चाहिँ मैले धुलो खुर्सानी, गरम मसला र स्वादको लागि नुन हालेर चाहिँ त्यसलाई पनि मजाले मिक्स गरिरहेछु। त्यसलाई मजाले यसरी मजाले चलाई चलाई मिक्स गरेपछि चाहिँ अब त्यसलाई चाहिँ मैले 10 मिनटसम्म चाहिँ लो फ्लेममा चाहिँ ढकनी लाएर चाहिँ पकाउनु पर्ने हुन्छ। यसरी ढकनी लाएर चाहिँ 10 मिनटसम्म चाहिँ पाक्न दिने। अब 10 मिनट पछाडि चाहिँ हाम्रो पर्क मिट चाहिँ यसरी मजाले पाकिसक्यो। अनि मैले हरियो मटरलाई चाहिँ अघि नै उमालेर राखेको छु। अब हरियो मटर चाहिँ माथिबाट लगाउने। यसरी उमालेर राखेको हरियो मटरलाई चाहिँ पर्क मिट पाकेको माथि चाहिँ लगाइरहेको छु। यसरी लगाएर चाहिँ अब त्यसलाई पनि मजाले मिक्स गर्नुपर्ने हुन्छ। अझ मिक्स गरिसकेपछि चाहिँ त्यसलाई अझै 2-3 मिनटसम्म चाहिँ पाक्न दिनुपर्ने हुन्छ। मटरमा चाहिँ ग्रेभीको स्वाद चाहिँ पसोस् भनेर। अब 2-3 मिनट मजाले यसरी पकाएपछि चाहिँ हाम्रो मटर र पर्क करी चाहिँ खानको लागि चाहिँ तयारी भयो। अब तातो तातो प्लेटमा हालेर चाहिँ यसलाई चाहिँ भातसँग खाए पनि भयो, रोटीसँग खाए पनि भयो। तपाईहरू मेरो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने अनि मेरो रेसिपीलाई मन परेमा सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहोस् होला। अनि बेल आइकनलाई पनि थिचेर चाहिँ अर्को नयाँ रेसिपी हेर्नको लागि।